तैँले खोजेको नि। म आएदेखि न्यु खोजिछस् होइन? तँ आफै न्यु खोजे होइनस्, तैँले नै तै न्यु खोजेर आएकी होस्। तैँले हो न्यु खोज्ने मलाई। मैले के बोलेको थिएँ सुरुमा? मेरो त
छोड्दिन।
मेरो बास उठाउने भन्छस् होइन? तेरो बास उठाइदिन्छु, तेरो उठाइदिन्छु मैले।
तेरो उठाएरै छोड्छु म बास, तेरो उठाउँछु।
के भइरहेछ यहाँ? कति झगडा गरिरह हँ? मलाई थाहा थियो तिमीहरूले यस्तै गर्छ भनेर। झगडा पो गरेर बसिरहेको। अलिकति दिन तिमीहरूलाई लाज लाग्दैन? शरम छैन तिमीहरूलाई? दुईटी बसेका छन्, झगडा गरेका छन्, बेइज्जतै गर्ने भयो तिमीहरूले। समाजले के भन्छ? वरिपरि छरछिमेकीले के भन्छ? लक्ष्मी, के भएको तिमीलाई हँ? तिमीलाई मैले सम्झाएँ होइन, कान्छी आउँछ मिलाएर राख, झगडा नगर, मिलेर बस भनेर। तिमीले सम्झाउन सक्दैन कान्छीलाई? मिलाएर राख्न सक्दैन? अनि त कान्छी, तँलाई के भएको हँ? तँ त मिल्छु दिदीसँग, अब झगडा गर्दिनँ भनेर यहाँ आएकी होइनस्? तँ त्यही भनेर ल्याएको होइन कि तिमीहरूले बिर्स्यौ एकअर्कालाई हँ? तिमीहरू को थियौ, कस्तो थियौ भनेर। लक्ष्मी, तिमीले बिर्स्यौ कान्छी को पर्छ तिम्रो? अनि कान्छी, तैँले बिर्सिस् लक्ष्मी को पर्छ तेरो? तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन? आफ्नै दिदीबहिनी भएर पनि यसरी कुकुर बिरालो जस्तो दुश्मन जस्तो सधैँ झगडा गर्छौ। तिमीहरूलाई मैले कति सम्झाउनु? हँ, तिमीहरूले कसरी बिर्स्यौ भनेको? तिमीहरू त पहिला कति राम्रो मिल्थ्यौ, एकअर्का बिना बाँच्न नसक्ने जसरी खुसी खुसी बाँच्थ्यौ त, अहिले के भएको?
सौता सौता नै हुँदो रहेछ, चाहे आफ्नै आमाको एउटै कोखबाट जन्मेको होस्, दिदीबहिनी होस् या अरूको कोखबाट जन्मेको होस्, जति नै आफ्नो बहिनी भनेर बहिनीको दर्जा दिन खोज्दा कहिले पनि हुँदैन रहेछ। सौता सौता नै हुँदो रहेछ।
सुन्नुभयो होइन? मैले मात्रै दिदी मानेर हुन्छ? मेरो कुराको कहिले विश्वास गर्नुहुन्न हजुरले। आज त आफ्नै कानले सुन्नुभयो होइन? उहाँले मलाई बहिनी मान्नु पर्यो नि, सौता मानेर पनि हुन्छ? म आउने बित्तिकै मलाई घरमा पनि छिर्न दिनु भएन उहाँले। सबै कुरामा मैले नै सहनुपर्छ।
मैले घरभित्र छिर्न नदिएको भए अहिलेसम्म यहाँ कसरी भइस् त? तैँले कहिले आफ्नो दिदी मान्छेस्?
तपाईँले पनि त मलाई बहिनी मान्नु पर्यो नि, सौता सौतै हुन्छ भने होइन?
दिदी नमानेसी, दिदीलाई कहिले नमानेसी, त्यही भएर मैले सौतै रहेछ, आखिर यो सौतै हो भनेर बुझेको हो।
मैले त्यही भएर आउँदिनँ भनेको थिएँ, देख्नु भएन यसको पारा।
तेरो बेहोरा छैन, मलाई कसरी मेरो पारा हुन्छ?
अझ मेरो बेरा छैन भन्छस्, तेरो चाहिँ कतिको गतिलो छ र?
अझ दिदीलाई तँ भन्छस्?
दिदी भन्ने लायकको बेहोरा हुनु पर्यो नि।
बहिनीको पनि त बहिनी भन्नलाई लायक हुनु पर्यो नि। सम्झाउनुहोस् उसलाई।
ए कान्छी, के भएको त? बुझ्दैन सक्दैनस् अलिकति?
मलाई के सम्झाउनुहुन्छ? उहाँलाई सम्झाउनु न।
जति जे भने नि तैँले दिदीलाई किन तँ भनेको?
जहिले मै गल्ती हुन्छु होइन, केही भन्ने हुन्न दिदीलाई।
तँलाई त्यत्रो सम्झाएको होइन मैले?
मलाई के सम्झाउनुहुन्छ? उहाँलाई सम्झाउनु न। किन बोल्दैनस् त?
ओए
म किन बोल्नु पर्यो? तँ आफै बाँकी छँदैछस् नि, बोल्न त आफै।
ओए कान्छी, तँ हदमा बस है। तँलाई मैले त्यत्रो सम्झाएर ल्याएको होइन दिदीसँग मिलेर बस्छु भनेर? किन हात हालिरहेछस्, किन झगडा गरिरहेछस्? हँ, अलिकति दिमाग छैन तेरो?
खुरुक्क जा घाँस काट्न।
जहिले मै गलत हुन्छु, मलाई मात्रै गाली गर्नुहुन्छ।
गल्ती गर्छस् त अनि के हुन्छ त? अनि मिल्छु मिल्छु भनेर आएर
हेरिरहने होइन, खुरुक्क जा।
जा जा, एक ठाउँमा बसेस् भने त कहाँ मिल्न सक्छस् र तिमीहरू? लक्ष्मी, हेर लक्ष्मी, जे जसो भए पनि तिमी यो घरकी जेठी हौ, तिमीले यो घरलाई सम्हाल्नु पर्छ। कान्छी भनेको कान्छी नै हो, चाहे त्यो उमेरमा होस् चाहे बुद्धिमा होस्, ऊ हलाकाटी छ, उसले जान्दैन। तर तिमी पनि उसको लैलैमा लाग्ने त होइन नि। तिमी त जेठीबाटी भएर घर परिवार सब कुरा सम्हाल्नु पर्छ। तिमी किन ऊ जस्तो बन्न खोज्छौ भन त?
हो, म बुझ्छु। कान्छीले मलाई हात हाली धकाली, त्यही भएर म पनि रिसको आवेगमा आएँ। म आफूले आफूलाई सम्हाल्न सकिनँ, त्यही भएर उसलाई मैले नि कुटेँ, उसले नि कुट्यो। अबदेखि म सम्हाल्छु, ढुक्क हुनुहोस् हजुर।
मलाई पुरा विश्वास छ लक्ष्मी तिमीमा, तिमीले सबै सम्हाल्छौ, सबै राम्रो गर्छौ भनेर। तिमीले नै त हो नि अहिलेसम्म सबै सम्हालेको। म यहाँसम्म पुग्नुमा पनि त तिम्रो नै त हात छ नि।
तिमीले जे भए पनि अब कान्छीलाई चाहिँ अलिकति राम्रो व्यवहार गर है, उसलाई सम्हाल है। ऊ अलिक कान्छी छ, अलिक बुझ्दिने है। मलाई तिमीमा पुरा विश्वास छ, त्यही भएर त मैले तिमीलाई सम्झाएको त।
हस्, हजुरको विश्वास कहिले तोड्दिनँ।
आज यो कान्छीले गरेर यत्रो गाली खाछु, यसलाई पकोस्, मैले जानेछु।
जङ्गल पनि कति टाढा हो के, हिँड्दा हिँड्दै थाक्नु। केही दिन त आनन्द भयो थियो, घाँस दाउरा नि गर्नु पर्दैन थियो। फेरि घरमा आएपछि पहिलाकै घाँस दाउरा। यस्तो बेलामा पनि सुखै छैन।
उहाँलाई भनौँ भने पनि तिमी नै जेठी हौ, तिमी नै मिलाऊ भन्नुहुन्छ। कसरी भन्नु उहाँलाई नि?
नानी यस्तो बेलामा काम गर्नुपर्छ,
गर्नु परिगयो नि आमा, के गर्नु र काम नगरेर
काम गर्नुपर्छ।
पर्छ।
अनि कान्छीले गरिहाल्छ नि,
कान्छीले गर्ने भए यसरी आफूले गर्नुपर्छ र आमा? एक नम्बरकै अल्छी छ नि कान्छी त।
हो र?
हजुर, के गर्नु, कान्छी भए नि जेठी भए नि आफै काम गर्नुपर्छ आमा।
पर्छ, के गर्ने, नगरे पनि हुँदैन।
के गर्नु, हुँदैन नि आमा। ल म गएँ।
के गर्ने त, कान्छी त छुच्ची छ अनि गाह्रो भइहाल्छ नि।
छुच्ची छ, मुखैको मात्र भारी छ आमा, के गर्नु। एउटा काम लाउन अरायो भने दिनभरि लगाइदिन्छ, के गर्नु, मुखको मात्रै छुच्ची छ।
कान्छी छुच्ची छ। नानी यस्तो बेलामा गर्नुहुने गरौँ काम, ख्याल गर्नुपर्छ नि आफ्नो पनि।
यस्तो बेलामा धेरै काम नगर नानी, बिस्तारै गर्नुपर्छ, धेरै गर्नु हुँदैन।
नानी बिस्तारै पानी बोकेर जानु है, बाटो पनि चिप्लेको छ।
हस् आमा।
जेठी चाहिँ त सोझी छ, कान्छी चाहिँ छुच्ची छ।
कहाँ सोझो छ, दुइटै उस्तै छुच्चो।
दुईटा दिदीजना झगडा गरेर हैरान भइसक्यो घरमा।
खै त यत्रो हिँडिसक्यो, कतै घाँस छैन। हिउँदले त जङ्गलै उराट लाग्दो भइसकेछ, सबै घाँसहरू सुकिसकेछ।
के काटेर लाने? सजिलो सजिलो घरको काम जति चाहिँ आफू रोज्छ, यस्तो गाह्रो गाह्रो टाढा टाढाको काम चाहिँ मलाई लाउँछ। मेरो ज्यान त देख्नै हुन्न, उसलाई दुखिहाल्छ। कहिले यो दुख्यो कहिले त्यो दुख्यो, बहाना मात्रै गर्छ। कति न उसलाई मात्रै गाह्रो भए जस्तो। अब कसरी लैजानु त मैले यहाँबाट घाँस?
ओहो भाउजू, दर्शन नमस्ते।
भाग्यमानी हुनु होला खबरे बाबु। आज चाहिँ के नयाँ खबर लिएर आउनुभयो नि बाबु?
खबर त मेरो लिने दिने उस्तै हुन्, तर एउटा कुरा चाहिँ छ भाउजू, त्यो कान्छी भाउजूको बारेमा।
के कुरो हो सुनाउनुहोस् न बाबु। बाबुको म बुझिहाल्छु नि। लु बाबु अब भन्नुहोस् त।
20 रुपियाँ भाउजू, यो 20 रुपियाँले त आज बजारमा चक्लेट पनि आउँदैन।
ए आउँदैन, खै दिनुहोस् यहाँ।
होइन होइन भाउजू, दिनुहोस् दिनुहोस्। तर भाउजू हजुरलाई एउटा कुरा थाहा छ, त्यो कान्छी भाउजू कृष्ण दाईकोमा किन बसेको भनेर? कान्छी भाउजूले कानमा मुन्द्रा, घाँटीमा तिलहरी, त्यो पनि सुनको बनाउनु भएको छ।
त्यसको त्यत्रो हिम्मत, मलाई नसोधी नसोधी त्यत्रो सुन किन्ने? त्यसका सुन कहाँ राखेर रहेछ? अब पखोस् त, म त्यसको सुन सबै खोज्छु।
ए भाउजू, त्यो सुन चाहिँ कहाँ राखेछ भनेर मलाई त फेरि एक एक थाहा छ नि। म त फेरि खबरी हो नि भाउजू, खबरी।
ए खबरे बाबु भन्नुहोस् त कहाँ राखेको छ? म तपाईँको कुरो बुझ्छु नि, भन्नुहोस् है।
10 रुपियाँ?
फेरि के चोर भयो?
होइन होइन भाउजू, तर त्यो सुन चाहिँ ल ल भाउजू, तपाईँहरूको घर जेसुकै गर्नु, म त लागेँ अब।
ए बाबु आज यो पानी पनि कति सानो, भरिन पनि यत्रो टाइम लाग्छ। अब जतिसुकै होस् म यत्तिकै लिएर जान्छु। अहिले त्यो आयो भने मेरो सुनै लुकाउँछ त्यसले।
काटेर लानु। होइन, तसिया पनि कस्तो नलाग्ने भएछ। यत्रो दिनदेखि घरमा बसिरहेको थियो, कमसेकम धार लाएर राख्नु नि। आज त आनन्द आएको होला।
म घाँस काट्नु आइहाल्यो। उहाँलाई मलाई छुट्टै घर बनाइदिनु, एक्लै बस्छु भन्दा पनि मान्दै मान्नुहुन्न, सँगै बस्नै नसक्ने छ। के गर्ने होला?
ओहो भाउजू, तपाईँ यता पो हुनुहुन्छ? मैले त कता कता खोजेन, उता कृष्ण दाईकोमा पनि खोजेन।
किन र बाबु, त्यस्तो के थियो र?
आम्मै नि भाउजू, तपाईँलाई के थाहा छैन? यहाँ हुन नहुनसम्म भइसक्यो। यो भाउजू त लाती न लाती हो के, के कुरा थाहा छैन।
के भयो र बाबु त्यस्तो? भन्नुहोस् न, मलाई के थाहा छैन र?
भन्नु र भाउजू, त्यस्तो कुरा त खास नभन्ने हो। दाइले थाहा पायो भने मार्ला, अर्को भाउजूले झन् कुरै नगर।
ए बाबु, तपाईँ किन डराउनुहुन्छ? म हुँदाहुँदै डराउनु पर्छ? तपाईँ ढुक्क भएर भन्नुहोस् के, तपाईँले केही हुन दिन्न म।
तर होइन भाउजू, तपाईँ त साह्रै सोझी न सोझी हो, तर ती दाइ र भाउजूले त मलाई तपाईँको कुरा लगाइदियो भनेर मलाई त मार्छन् हो भाउजू। तर भाउजू, त्यो दाइ र अर्को जेठी भाउजू चाहिँ महाचलाक हो, महाचलाक। तपाईँलाई बेचेर खान्छ तिनीहरूले। यति कुरा चाहिँ ख्याल गर्नु होला।
के गर्नु लाग्छ र बाबु तिनीहरूले?
अब यस्तो कुरा त मैले भन्नै नहुने हो। अब खै मैले भनौँ कि नभनौँ, मलाई नै कन्फ्युज भइरहेछ।
बाबु भन्नुहोस् न, बरु बाबुलाई के कसो पर्छ म हेरिहाल्छु नि। अब मेरो पनि तपाईँ बाहेक को छ भन्नु त? अहिलेसम्म म त्यो घर छोडेदेखि मलाई के थाहा हुन्थ्यो त? तपाईँले आएर त बताउनु भएको नि।
त्यो त हो भाउजू, तर फेरि मैले तपाईँलाई बताएको भए भनेको थाहा पाएँ भने त तपाईँले दाइ र भाउजूलाई भन्नुहुन्छ, दाइ र भाउजूले मलाई फेरि बुप कुटाइदिनुहुन्छ उहाँहरूले।
केही हुँदैन के बाबु, अब यो जङ्गलमा को छ तपाईँ र म बाहेक? यो कुरा के तपाईँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ? अब मैले भन्दै भन्दिनँ। अब हेर्नु, मलाई पनि कसले माया गर्छ र? मलाई त्यो दिदीले कति हेला गर्छ तपाईँलाई थाहा छ कि छैन? झन् उहाँले त दिदीको मात्रै कुरा सुन्नुहुन्छ, अब मलाई बुझ्ने नै तपाईँ हुनुहुन्छ। बरु बाबुलाई म छँदैछु नि बाबुको लागि त।
त्यो त हो,
बाबुलाई के चाहिन्छ मलाई राम्रोसँग थाहा छैन,
त्यस्तो चाहिँ के हो र भाउजू?
बाबुको लागि म राख्छु नि। हेर्नुहोस् त, बाबु सबै हजुरलाई खर्च कि खर्च। अब भन्नुहोस् त के गरेछन् तिनीहरूले?
भाउजू, दाइले बजारमा किन्न लगाएको जग्गा थियो नि, हो त्यहीको बारेमा हो। त्यो जग्गा जेठी भाउजूको नाममा गर्न लाग्छ नि। यो तपाईँले नरोके तपाईँ त त्वाँ पर्नुहुन्छ। तपाईँले के नगरेसी हेरेको हेरै।
मलाई खबरै नदिकन यत्रो गर्न लाहन्? मैले जानेको छ तिनीहरूलाई। मैले चाहिँ एउटा घर बनाइदिनु भन्दाखेरि कहाँबाट आउँछ घर रे?
तर भाउजू, एउटा कुरा चाहिँ ख्याल गरेर राख्नु है, मसँग फेरि अर्को कुरा पनि छ। तपाईँसँग पैसा सके जस्तो छ, अर्को पैसा तयार गरेर राख्नु, अर्को कुरा पनि छ फेरि। ल म त गएँ।
होइन बाबु भन्नु न, म दिइहाल्छु नि। के होला फेरि अर्को कुरा भन्दै नभनिकन जानुभयो। हेत्तेरिका, मेरो पनि बुद्धि नै छैन के, पैसा दुई ठाउँमा राख्नु पर्ने।
दुइटै सबै दिइहाले, भन्दै भन्नु भएन। मेरो विरुद्ध त यत्रो ठुलो षड्यन्त्र भइरहेको रहेछ। बजारको जग्गा पनि फेरि लक्ष्मी दिदीले लाने भयो। मलाई चाहिँ यति टाढा जङ्गलमा किन घाँस काट्न पठाएछन् भने खुबै दुईजना मिलेर के के योजना बनाएर सुटुक्क जग्गा पास गरौँला भनेर होला नि। खुबै काट्छु घाँस म, यत्तिकै जान्छु म। उन्जेल त जग्गा त के एक बित्ता केही पनि दिन्न म त्यो जेठीलाई।
यो खबरले त यसमै छ भन्थ्यो त, यसमा नि छैन त।
जग्गा त पायो त्यसले। आयो।
छैन त, कहाँ राखेको चाहिँ खबरले यो अनि कस्तो गरी बाँधेको रहेछ यसले। आमामामामा, यत्रो सुन, यसले यत्रो सुन जोडिसके होइन? यसले सुन पसलले खोल्न आँट्छ चाहिँ क्या हो? म त मुख मात्रै चलाउली भनेको त, यसले त भित्रभित्र दिमाग पनि ठुलै चलाउँदो रहेछ। होइन, यसले हुँदा हुँदा यत्रो सुन चाहिँ कसरी जम्मा गरी? उहाँले नि मलाई खासै पैसा दिएको जस्तो त लाग्दैन, कसरी चाहिँ जोडी? हेर हेर, यत्रो झुम्का पनि बनाएकी रहेछ, यत्रो छाप छ, रिङ रहेछन्, हुँदा हुँदा यत्रो जन्तर पनि बनाएकी रहेछ। अब यसलाई पखोस् त, यो सुन त्यसलाई लाउन त के, मैले यसलाई छुन पनि दिन्न। यदि यसले छुन पाइछ भने मेरो नाम पनि लक्ष्मी होइन। होइन, हजुरलाई के भएको छ? आज एकदम निराश देखिनुहुन्छ त।
अब के भन्नु तिमीलाई, त्यो बजारको जग्गामा बैना गरेको, अब बैना पनि त्यसै खेर जाला जस्तो भयो। त्यहाँ किन्नुपर्ने डेट पास गर्नुपर्ने समय पनि जान लागिसक्यो। अब आफूसँग भएको पैसाहरू पनि सबै जम्मा गरिसकेँ। हुँदा हुँदा तिम्रो सबै सुन पनि लगेर हालिदिइसकेँ, तर पनि अझै पैसाले पुग्दै पुगेन। के गर्ने होला? उता पनि कराएको कराइ छन्, छिटो पास गर्नु पर्यो, छिटो पास गर्नु पर्यो, नत्र भने बैना पच हुन्छ भनेर कराएको कराइ छन्। के मात्र गर्ने लक्ष्मी, मलाई साह्रै तनाव भइरहेछ।
तनाव नलिनुहोस् न, म छु नि हजुरको साथमा।
के हो यो? यो सुन
यही गहना बेचेर भए पनि हजुरको काम सल्टाउनुहोस् न।
कसको? यो सुन तिम्रो त मैले सबै राखिदिइसकेको छु।
यो कान्छीको हो,
कान्छीको सुन हो, फेरि त्यो त सानो मनकी छ, रिसाउला नि त।
रिसाउन्न। हामीलाई दुःख पर्दाखेरि जसको भए पनि बेच्दा भइगयो नि। आफूलाई काम चल्यो भने फेरि पछि हजुरले कमाइसकेपछि कान्छीलाई किनिदिनुहोस् न।
के बाँकी छ है?
भइहाल्छ नि बाठी, अर्काको सुन चोरेर दिँदो रहेछ। देख्न सकिने छैन मसँग भएको सुन? तैँले चोर्नु पर्ने? मैले लाखाको त कहाँ देख्न सक्छस् तैँले?
कान्छी, के भने तैँले दिदीलाई? हँ, घरमा अहिले समस्या परेर हो दिएको। जहाँ पनि भाँडभैलो गर्न आछ, जहाँ पनि भाँडभैलो गर्न आछ।
तपाईँलाई मलाई एउटा घर बनाइदिनुहोस् भन्दाखेरि बनाउनु नसक्ने, उहाँले चाहिँ बजारमा जग्गा किन्नको लागि मेरो सुन बेच्नु पर्ने। मलाई थाहा छैन त मेरो पछाडि के षड्यन्त्र भइरहेछ यहाँ भनेर। तैँले गरे किन सबै षड्यन्त्र?
कान्छी, तैँले के भन्छस् यस्तो? उहाँको समस्या हुनु नै तेरो र मेरो समस्या होइन र? हाम्रो समस्याको समाधान भइसकेपछि तँलाई किनिदिइहाल्नुहुन्छ नि उहाँले।
तँ त मसँग बोल्दै नबोल। कति न उहाँको अगाडि सोझो पल्टेर सानो स्वरले बोले कि होइन? तैँले के गर्लाको मलाई थाहा छैन। मेरो पछाडि खुबै षड्यन्त्र गर्दै रहेछ। अझ हेर्न सोझो पल्टे कि मेरो अगाडि सोझो पल्टेर देखा न, उहाँको अगाडि के सोझो पल्टिन्छस्?
कान्छी, अलि सानो स्वरले बोल्न सक्दिनस्? म यहाँ हुँदा हुँदा यस्तो गर्छस्?
बोल्दिनँ म। यसले भारे गरे तपाईँलाई
तँ अलि मुख सम्हालेर बोल है। म यहाँ भएको बेलामा त तँ यसरी बोल्छस्, म नभएको बेला झन् कसरी बोल्छस् त? हँ?
म आनन्द आयो होला होइन? मलाई नराम्रो बनाएर तैँले? अझ हेर्छस् मलाई?
ओए,
मलाई के गाली गर्नुहुन्छ? यसलाई गाली गर्नु न।
तैँले जान्दिनस् अलिकति सम्मान गर्न जान्दिनस् दिदीलाई?
यस्तालाई सम्मान गर्ने मैले यस्तालाई
अनि कस्तालाई गर्छस् त?
किन बोल्दैनस्? बोल्न के भयो तँलाई? तैँले यही देख्न खोजेको होइन? यही देख्न खोजेको होइन तैँले मलाई नराम्रो बनाउन खोजेको होइनस् तैँले? जो कसरी हुन्छ मेरो सुन लैजाम बेचम मलाई घर
ओए, हात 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 ठडाइ ठडाइ नबोल है, हात ठडाइ ठडाइ नबोल।
बोल्छु म। यसले गर्दा भएको हो सबै। कसरी हुन्छ उहाँलाई आफ्नो बनाम, आफ्नो झाँसोमा पारौँ, त्यही खोजेको होइनस् तैँले मलाई घर पनि बनाउनु खोजेको होइनस्?
जे पातै नबोल भनेको।
दिदी भोक लाग्यो।
बरु मलाई खान नदिनु, मेरो बहिनीलाई साह्रै भोक लाग्छ, मेरो बहिनीलाई खान दिनु न। म बरु जे पनि काम गर्छु।
दिदी भोक लाग्यो।
दाइ, बरु मलाई खान नदिनु, मेरो बहिनीलाई साह्रै भोक लाग्छ, मेरो बहिनीलाई खान दिनु न। म बरु जे पनि काम गर्छु।
यहाँ यत्रो जुठो भाँडा छ, पहिला जुठो भाँडा माझ्ने अनि भोक लाग्यो भोक लाग्यो मात्र भन्ने होइन, जुठो भाँडा माझेर सकाउने अनि मात्र दिन्छु तिम्रो बहिनीलाई खानालाई।